राधे राधे, सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल असार महिनाको 23 गते मंगलबारको दैनिक राशिफल। मेष राशि, सामाजिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइने समय छ। आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्, तथापि विवाद, धनहानि, लान्छना जस्ता समस्या आउन सक्छन्। पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव र छटपटी बढ्ने देखिन्छ, तर पारिवारिक समस्याको समाधान मिल्नेछ। यात्रापरक काम बन्नेछन्। आफन्तको साथ मिल्नेछ। बौद्धिकता र रचनात्मकता बढ्नेछ। शत्रु पक्ष परास्त हुनेछन्। आजको लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, व्यवसायमा थप लगानी बढाउन सकिने समय छ। स्वास्थ्य स्थितिमा सुधार आउला। कर्मयोग अभिवृद्धि हुनेछ, तर सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्ने सम्भावना छ। पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको योग छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठुलो काम बन्न सक्छ। पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। धर्म कर्ममा आकर्षण बढ्नेछ। बौद्धिक र रचनात्मक काममा सफलता मिल्नेछ। आजको दिन अरूको भर नपर्नु उचित हुनेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, आजको दिन मन त्यसै त्यसै फुरुङ्ग रहला। नसोचेको ठाउँबाट धन आउने सम्भावना छ। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय भए पनि केही चुनौती खडा हुन सक्छ, तर हितैषीजनको सहयोगले समस्याको निराकरण हुने देखिन्छ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइने योग छ। व्यवसायमूलक भ्रमण हुन सक्छ। उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आफन्तको साथ मिल्नुका साथै सुख सुविधाका वस्तु बढ्नेछन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, मिश्रित फलदायी समय छ। आँट र कौशलले जटिल काम समेत सम्पादन हुन सक्छ। आश मारेको काम बन्नाले मनमा उत्साह बढ्नेछ। महत्त्वपूर्ण योजनामा ढिला सुस्ती र आर्थिक हानि हुन सक्ने योग रहेकोले आजको दिन काममा विशेष सावधानी अपनाउनु उचित हुनेछ। पारिवारिक समस्याहरू देखा पर्न सक्छन्। साझेदारीमा विवाद र पति पत्नीमा असमझदारी बढ्ने देखिन्छ। तथापि परोपकार र मङ्गलमय काम सम्पादन गरिएला। विपरीत लिङ्गीको सहयोग प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, कामबाट सजिलै फुर्सद पाउनुका साथै प्रसन्नता मिल्ने दिन छ। माया गर्ने आफन्तसँग भेटघाट होला। रोकेका काम बन्नेछन् भने बौद्धिक कार्यमा विशेष सफलता मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो होला। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने देखिन्छ। स्वास्थ्य भने केही कमजोर रहन सक्छ, ध्यान राख्नुहोला। विद्यार्थीजनका लागि अनुकूल समय छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, बिना कारण अनेक चुनौतीको सामना गर्नु परे पनि आजको दिन आय अर्जनका स्रोत भेटिनेछन्। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। व्यवसायमा सोचेभन्दा बढी सफलता मिल्नेछ भने राजनीतिमा सक्रिय पात्रका लागि विशेष सफलता प्राप्त हुने समय छ। उन्नति पदोन्नति होला। अनुभवले ज्ञानको दायरा बढ्नेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुट्न सक्छ। आमोद प्रमोदको भाव वृद्धि होला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, केही चुनौती वृद्धि हुन सक्ने समय छ। बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक सङ्कटले सताउन सक्छ। सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्ला, ध्यान राख्नुहोला। सन्तान पक्षबाट फाइदा र सुख मिल्ने, रोकिएका काम सुरु हुने योग छ, तर स्वास्थ्यमा बाधा र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्न सक्छ। व्यवहारमा सावधानी अपनाउनु उचित होला। प्रवासमा हुनेहरूलाई समय अनुकूल देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। आजको दिन साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिएला। तथापि धेरै परिश्रमबाट थोरै लाभ मिल्ने र घर खर्च पनि बढ्ने देखिन्छ। शिक्षामा राम्रो प्रगति होला। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुने योग छ। आफन्तको साथ सहयोग प्राप्त हुनेछ। आरोग्य बल बढ्ला। नियम कानुनले साथ दिनाले दायित्व निर्वाहमा सरलता हुनेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गं गणपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, परोपकार र सामाजिक काममा रुचि जाग्ने समय छ। विश्वासमा पारेर धोका दिनेहरूले सताउन खोजे पनि रोकिएका काम बढ्न थाल्नेछन्। आरोग्य बल बढ्नुका साथै सुख वृद्धि हुनेछ। व्यवसायमा केही उतार चढाव आए पनि अन्ततः फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइ लेखाइको दृष्टिले अनुकूल समय छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, सामाजिक प्रतिष्ठा बढ्ने तथा मान सम्मान पाइने समय छ। विपरीत लिङ्गीबाट पाइने साथ र सहयोगीहरूको मद्दतले काम सहजै सफल हुनेछन्। नयाँ सफलता प्राप्त होला। साझेदारीमा भने सम्बन्ध खटपट आउन सक्छ। अप्ठ्यारोमा पर्नु अघि नै सावधानी अपनाउनुहोला। स्थायी सम्पत्ति आर्जन गर्ने योग छ। रोकिएका काम तथा यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, बुद्धिको उपयोगले महत्त्वपूर्ण काम लिने समय छ। बुद्धि विवेकको उपयोग गर्दै प्रतिस्पर्धीहरूलाई पछि पारेर विशेष अवसर हात पार्न सकिएला। नयाँ नोकरी, पदोन्नति वा स्थानान्तरण सम्भावित छ। सामर्थ्य वृद्धि होला। काममा सफलता मिल्नुका साथै रमाइलो जमघटमा सरिक हुने योग छ। कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्य सार्थक रहनेछन्। गीत सङ्गीत र रसरागात्मक काममा आकर्षण बढ्नेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, जटिल समस्यालाई पनि चिर्न सकिने समय छ। कार्यगति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने मौका आउला। प्रयत्न गर्दा विदेशमा अध्ययनका लागि अवसर जुर्ने सम्भावना छ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाज सेवा र परोपकारका कार्यमा मन जाला। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना छ। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम एम सरस्वत्यै नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित पनि नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।